वेदव्याससँग अद्भुत क्षमता छ र जसले जे माग्छ त्यही दिन सक्ने सामर्थ्य पनि छ भन्ने थाहा पाएपछि एकपटक धृतराष्ट्रले वेदव्यासलाई भने, तपाईसँग त्यो सामर्थ्य छ, त्यो सामर्थ्य प्रयोग गरेर मलाई आँखा हालिदिनु पर्यो। म तपाईको सामर्थ्यले आँखा थपेर संसार आफ्नै आँखाले हेर्न चाहन्छु। वेदव्यासले भन्नुभयो, बाबु, नियतिको खेल तिमी दृष्टिविहीन हुनुमै थियो, त्यसकारणले दृष्टिविहीन भएरै तिमी बाँच। तिमीलाई म आँखा दिन त सक्छु, तर मैले दिन मिल्दैन, किनभने सृष्टिले तिमीलाई यही अवस्थामा रहन भन्यो। यसबाट धृतराष्ट्र पनि दीक्षित हुनुभयो वा चित्त बुझाउनु भयो उहाँले। समय कालान्तरमा बग्दै गयो, महाभारतको युद्ध हुने भयो। महाभारतको युद्ध हुने भइसकेपछि स्वयं वेदव्यास फेरि धृतराष्ट्रमा आउनुभयो र भन्नुभयो, बाबु तिमीलाई म दिव्य दृष्टि दिन्छु, महाभारत आफ्नै आँखा लिएर। त्यति बेला धृतराष्ट्रले भन्नुभयो, प्रभु प्रकृतिको इच्छा, म दृष्टिविहीन हुनुमै थियो, म दृष्टिविहीन भएरै सञ्जयको मुखबाट महाभारतको युद्ध हेर्छु, मलाई आँखा चाहिँदैन। एकपटक आँखा माग्न जानुभयो, वेदव्यासले दिनु भएन। एकपटक वेदव्यासले आँखा दिन्छु भन्दा धृतराष्ट्रले लिनु भएन। त्यही हो ज्ञानको तह, त्यही हो चेतनाको तह। र यसको सार जो जहाँ छौं, जुन अवस्थामा छौं, प्रकृतिको लीला, प्रकृतिको कर्म र प्रकृतिको स्वाभाविक परिणतिका विरुद्ध कोही उभिन सक्दैन, कोही कहीँ जान सक्दैन। त्यसलाई सहजताका साथ स्वीकार्नुको अर्को नाम जिन्दगी। सुप्रभात, नमस्कार। रेडियो नेपालको केन्द्रीय प्रसारण यो बिहानीको समय हामी फेरि उपस्थित भएका छौं। यहाँहरू सबैमा स्वागत अभिवादन गर्छौं। मेरा मित्र शंकर भण्डारी र म नवराज लम्सा। मिठो गीत पार्श्वमा बजिरहेको छ र यो मिठो गीतले हामीलाई एक प्रकारको ऊर्जा पनि दिएको छ। बिहानी बिहानी मात्रै भन्दा अलि अन्याय हुन्छ, यो मंगलमय बिहानी र यो बिहानीमा पार्श्वमा बजेको मिठो धुनमा देशभक्तिको गायन र टेलिफोन सम्पर्कमा हुनुहुन्छ एकजना आध्यात्मिक चिन्तक, एकजना प्राध्यापक, एकजना त्यो चिन्तन चेतना र उज्यालो कर्मका अभियन्ता चिन्तामणि योगी। योगीज्यू।
हजुर हजुर नवराजजी।
हजुर, यहाँलाई यो बिहानी प्रसारणमा हार्दिक स्वागत छ।
नवराजजी धन्यवाद, नमस्कार। यो बिहान बिहान एउटा मौका दिनुभयो रेडियो नेपालको माध्यमबाट सारा नेपालका सबै मित्रहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, बन्धुबान्धवहरू स्वदेशमा विदेशमा जो जहाँ छन्, जो बोर्डरभित्र छन्, जो बोर्डर बाहिर छन्, जो जस्तो अवस्थामा छन्, सबैलाई सबैलाई बिहानको बेलामा अत्यधिक हार्दिक श्रद्धाका साथ नमस्कार।
यहाँले भन्नुभयो नि बोर्डरभित्र छन्, कोही बोर्डर बाहिर छन्। अब त घरको संघारको बोर्डर पनि काटेर बाहिर जान नपाउने गरी घरभित्रै छौं। यसलाई के भन्छ हाम्रो शास्त्रले? यसरी एकान्तवास, परिवारसँग बस्नु, मित्र मिलन भने जस्तो परिवार मिलन, तर परिवारको मिलनमा नि एउटा दूरी कायम गरेर के भन्छ धर्मशास्त्रले?
धन्यवाद। तपाईँको यो अघि नै मैले सुने, बडा राम्रो प्रसङ्ग तपाईँले रेडियो नेपालमा उठाउनुभयो, धन्यवाद। तपाईँ विद्वान मान्छे हुन्छ डाक्टर नवराज लम्सालजी, बडा खुसी लाग्यो। यो के छ भने नवराजजी, यो मौका सबैले पाउँछन् तर आँखा सबैले खोल्दैनन्, कुरा त्यही हो।
त्यो आँखा अब कस्तो आँखा खोल्न पर्यो?
मौका सबैले पाउँछन्। हरेक तपाईँको हाम्रो जीवनमा घट्ने सुघटना होस् या दुर्घटना होस्, ती सबै घटनाहरू एक प्रकारले हाम्रो आँखा खोल्ने नयाँ नयाँ प्रकारका आयामहरू हुन्। धृतराष्ट्रले अनेकौं प्रसङ्गका बावजुद पनि आँखा खोल्न सकेनन्, यानि कि तेस्रो आँखा, ज्ञानको आँखा, चेतनाको आँखा, दिव्यताको आँखा, त्यो अध्यात्मको आँखा, जहाँ त्यो आँखा खुलिसकेपछि हरेक प्रकारको दूरी हराउँछ, हरेक प्रकारको भय हराउँछ, वैमनस्य हराउँछ, शत्रुता हराउँछ, ईर्ष्या हराउँछ, द्वेष हराउँछ। मै ठुलो हुँ, मै जान्ने हुँ, मै शक्तिशाली हुँ, मलाई कसैले केही गर्न सक्दैन भन्ने जुन त्यो एउटा तुच्छ मिथ्या अभिमान छ, त्यो हराउँछ। त्यो तेस्रो आँखा खोलेर मान्छे शून्यतामा, दिव्यतामा, त्यो सन्तुलनमा, त्यो शीतलतामा, त्यो सहजतामा पुग्नै पर्छ। र अहिले सायद मलाई लाग्छ यो कोरोनाले हामीलाई प्रकारान्तरले त्यही शिक्षा दिएको।
यस्तो अवस्थामा यहाँहरू जस्तो विद्वानहरू जो अध्यात्मको खोजी र बाहिरी संसार भन्दा आफ्नै हृदयभित्र आफैभित्र खोज्ने कुराको प्रेरणा बाँड्दै हिँड्नु भएको छ, भनिदिनुहोस् त्यो भित्र खोज्नु पर्यो, भित्रको उज्यालो खोज्नु पर्यो। कहिले काहीँ भनिन्छ नि, साँच्चै भित्रको उज्यालो भेट्यो भने चाहिँ आँखा चिम्म गर्दा नि उज्यालै हुन्छ, अनि भित्रको उज्यालो मर्दै गयो भने बाहिर उज्यालै भयो भने अँध्यारो देखिन्छ भन्छन्। अलिकति व्याख्या गरिदिनुहोस् न।
यो के छ भने नवराजजी, मलाई बचपनको याद आयो।
हात नधोइकन खान गयौँ अथवा जुत्ता लगाएर भान्सामा गयौँ अथवा निश्चित रूपमा घरमा परिवारमा बनाइएका आफ्ना अनुशासनहरूलाई पालन गरेनौँ भने आमाले हामीलाई एक प्रकारले कुनै प्रकारको सजा अथवा कुनै प्रकारको दण्ड, ए त्यहाँ बस, यता नसो, उता नजा भनेर हामीलाई हप्काएको एक प्रकारले हामी त्यो अहिले सम्झना आइरहेका छ। अथवा स्कुलहरूमा हाम्रो पनि हिन्दू विद्यापीठ नेपाल छ, स्कुलहरूमा बच्चाले युनिफर्म लगाएर आएन अथवा निश्चित टाइममा स्कुलभित्र प्रवेश गरेन, उसलाई एक प्रकारको दण्ड दिनको लागि कोठादेखि बाहिर राख्ने अथवा के गर्ने, प्रिन्सिपलको अफिसमा लैजाने अथवा छुट्टै लाइनमा उभ्याएर राख्ने एउटा चलन अहिले पनि चलेकै छ स्कुलहरूमा। यी सबै कुराले के देखिन्छ भने मान्छेले चाहिँ दण्डलाई दण्डको रूपमा नलिउँ, दण्डलाई दण्डको रूपमा नलिकन पुरस्कारको रूपमा, ए यानि कि मैले आफूलाई सुधार्न बाँकी रहेछ, ए मैले आफूलाई बुझ्न बाँकी रहेछ, ए यही बेलामा मैले म भित्रको आफ्नो तत्त्व खोज्नुपर्छ। यानि कि योग विद्यामा के भन्छ भने आसनहरू मध्येमा एउटा सबैभन्दा सजिलो आसन तर सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा गाह्रो पनि फेरि त्यही छ। त्यो आसन के हो? स्थिरम सुखमासनम, सुखपूर्वक एक ठाउँमा बस। अहिले त कस्तो युद्ध गर्नु पर्यो भने नवराजी, युद्धमा युद्ध होइन बुद्ध बन्नु पर्ने, युद्धमा युद्ध होइन शुद्ध बन्नु पर्ने, युद्धमा के गर्ने होइन नगर्नु पर्ने। तर प्रवृत्ति हाम्रो कस्तो भएछ नवराजी, के नगर्दा हामी झन् निसास्सिने भयौँ। अरे बाबा केही नगर, please do nothing, please do nothing, चुपचाप बस, आनन्दले बस। अब हेर्नुहोस् यो जमानामा त्यो हामीले
तर योगीज्यू, चुपचाप बस्नु पनि बोल्नु जस्तो, केही नगर्नु पनि गर्नु जस्तो, नहिँड्नु पनि हिँड्नु जस्तो, कस्तो उल्टो आयो होइन?
कस्तो कस्तो अहिले त कस्तो भइदियो भने कि तपाईँको त्यो हामी शान्ति पाठ गर्छौँ नि नवराजी, त्यो एउटा स्ट्रेन्ज आउँछ कि मैले कहिले नबुझ्ने एउटा वनस्पतय शान्ति भन्यो, वनस्पतिमा शान्ति होस्, अन्तरिक्ष शान्ति अन्तरिक्षमा शान्ति होस्, औषधय शान्ति यी बोट बिरुवा वनस्पतिमा शान्ति होस्, त्यो त सबै ठिकै छ। तर एउटा सूत्र आउँछ त्यहाँ, शान्ति रेव शान्ति भन्छ के। शान्ति रेव शान्ति भने के होला? एउटा बडा दार्शनिक प्रश्न जस्तो के, अन्तरिक्षमा शान्ति होस्, वनस्पतिमा शान्ति होस्, विश्वका देवताहरूमा विश्वदेवा शान्ति होस्, आप शान्ति, पृथ्वी शान्ति, सबै शान्ति त मिल्यो, तर शान्ति रेव शान्ति, शान्तिमा पनि शान्ति होस् भनेर के हुन्छ?
शान्ति रेव शान्ति। यसको मतलब शान्तिमा नि कहीँ कहीँ अशान्ति हुँदो रहेछ।
एक्ज्याक्टली। हामीले
भनेपछि अहिले घरमा भाग दौड बिहानदेखि बेलुकासम्म 24 घण्टामा 20 घण्टा काम गरेर, मजदुरी गरेर, पसिना चुहाएर हिँडाएर सारा गर्ने बेलामा कहिले एकछिन फुर्सद पाउला भनेको बेला अहिले 24 घण्टा फुर्सद पाउँदा झन् बढी अशान्ति।
हो नवराजी हो। अब एउटा आँखाले, एउटा व्यवहारले, एउटा दृष्टिकोणले अहिले झन् बढी अशान्ति। अब अर्को हिसाबले हामीलाई एउटा आध्यात्मिक हिसाबले एउटा चुनौती आयो। कस्तो चुनौती त? शान्ति रेव शान्ति, शान्तिमा पनि शान्ति खोज्नु पर्यो। अब यानि कि केही नगर्दा पनि हामीले केही गर्न सक्छौँ कि?
त्यो गर्ने चाहिँ कसरी हो? राम्रो कुरा भन्दैन भयो, शान्तिमा पनि शान्ति खोज्नुपर्छ। यो भौतिक सन्नाटाको शान्ति त रह्यो, अब त्यसलाई टेकेर मनको शान्ति खोज्ने सूत्र बताइदिनुहोस् न।
स्वामी विवेकानन्द भ्रमणमा थिए। एक ठाउँमा एउटा बाबालाई गएर भेटेछन्। विवेकानन्द साहित्यमा आउँछ, उनको नाम पवहारी बाबा। उनी रुखमा बस्थे मचान बनाएर। विवेकानन्द त्यो बेला कर्मयोगका प्रचारकका रूपमा थिए। उनले भने, बाबा तपाईँ यस्तो मान्छे हुनुहुन्छ, बाबाको उमेर 300-400 कति थियो, तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ, रुखमा बस्नु भएको छ, एक्लै बस्नु भएको छ, तपाईँ यसरी एक्लै रुखमा मचान बनाएर सबै दुनियाँदेखि टाढा बस्नुभन्दा तपाईँले मानव हितका लागि, समाजको सुधारका लागि, कि विकास निर्माणका लागि, शिक्षाका लागि, स्वास्थ्यका लागि, अन्य कुनै कुराका लागि गरे हुन्थ्यो नि भनेर भन्ने बेलामा ती मेरो ख्यालले त्यो बाबाको नाम पवहारी बाबा थियो। पवनको आहार गर्ने, यानि कि प्राणवायुकै सेवन गर्ने, त्यसकै माध्यमबाट जीवन निर्वाह गर्ने, शरीर धारण गर्ने। उहाँले भन्नुभयो, बेटा मैं कुछ नहीं करता हूँ इसीलिए सब कुछ करता हूँ। मैं कुछ नहीं करते हुए भी मैं सब कुछ करता हूँ। तुम जो गांव गांव जाते हो और गांव गांव में जाके तुम जो कर रहे हो, मैं यही पेड़ में बैठ के कर रहा हूँ। अन्त्यमा गएर मान्छेमा चेतनाको विस्तार हो, मान्छेमा दृष्टिकोणको विकास हो, मान्छेमा मंगल भावको विकास हो। अहिलेको भाषामा How to make every single human being positive, त्यो म गरिराखेको छु, तुम जो कर रहे हो तुम अपने हिसाब से करो, आशीर्वाद छ। तर म चाहिँ एकै ठाउँ अब अहिले चाहिँ त्यही आयो के अरे नवराजजी, यहाँ कोठामा बसी बसी हामीले गोर्खापत्र पढ्छौँ नि, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भनेको अहिले त के रहेछ भने कि प्रार्थनाले पनि सर्वे भवन्तु सुखिन हुन सक्दो रहेछ। तपाईँको मंगल भाव जगाइदिनुहोस्, तपाईँको शुद्ध भाव जगाइदिनुहोस्, बुद्ध भाव जगाइदिनुहोस्। हाम्रा आमाहरूले गाउँघरमा घन्टी बजाउने बेलामा, आरती गर्ने बेलामा लोका समस्ता सुखिनो भवन्तु, आँखाबाट आँसु आउँछ नवराजी त्यो कुरा बुझ्दै गयो भने गाउँमा बस्ने हाम्रा आमाहरूले त्यो लोका समस्ता सुखिनो भवन्तु कसरी भने, किन भने, अहिले त्यही रहेछ।
हो, लोका समस्ता सुखिनो भवन्तु।
हेर्नुहोस् त, सारा विश्वको लागि मंगलको कामना।
हो,
हेर्नुहोस् नवराजी,
यसै भएर होला हैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार।
संसार
के भनेको हो?
त्यो चाहिँ के छ भने कि सारा संसार हाम्रै त हो नि। मित्रस्य चक्षुषा समीक्षा महे, मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षे। अहिले यस्तो रोग आयो, सारा विश्वलाई एक बनाइदियो। इबोला आयो, हामीले अफ्रिकाको समस्या भन्यौँ। हुरिकेन टोर्नाडो आयो, हामीले अमेरिकाको समस्या भन्यौँ। बाढी आयो, बाढी आएपछि तराईको समस्या भन्यौँ, अथवा फलाना फलाना देशको समस्या भन्यौँ। भूकम्प आयो, हामीले जापानको समस्या भन्यौँ, नेपालको समस्या भन्यौँ, के के भन्यौँ, यस्तै के के आए, HIV AIDS आयो, फलाना फलाना भनिदिउँ। तर अहिले त यस्तो आयो, बाप रे बाप, त्यो सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भनेको जस्तो सारा विश्वमा धनी गरिबको भेद हटाइदियो, जाति पाति समुदाय, गोरे हो काले हो, हिन्दू हो मुस्लिम हो क्रिस्चियन हो, पूर्व हो पश्चिम हो, नो एनी डिफरेन्स। यो बेलामा पनि हामीमा त्यो एकत्व भाव जाग्दैन, यो बेलामा पनि त्यो हामी आत्मभाव जाग्दैन। अब त के भने कि सर्वभूत हिते रता, सन्तको चरित्र कस्तो हुन्छ रे भन्दा सारा भूत यानि कि सारा प्राणी मात्रको हितका लागि उनी कामना गर्छन्। जो सर्वभूतको हितमा रत छ त्यही रत भएको व्यक्ति सन्त हो। अहिले हामी सबै सन्त बन्ने बेला हो।
अब बिस्तारै आत्मवत सर्वभूतानि यपश्यति सपण्डित हुन खोज्या होला।
ठ्याक्कै त्यही, ठ्याक्कै हेर्नुहोस् न अहिले तपाईँको नवराजी धन्यवाद, कस्तो कस्तो रोग जन्माइदियो। अब हामीलाई रोग पनि कस्तो टिचिङ सिस्टम के, यो रोगले के भन्छ, ल अब सावधान, के खाने के नखाने, आहार शुद्ध सप्त शुद्धि, सावधान सरसफाइमा ख्याल गर, सहस्रम स्नानमा आचरे, हजार कुरा छाडेर पनि स्नान गर, सावधान प्रकृतिको दोहन गर्ने हो, शोषण गर्ने होइन, किनकि तिमी प्रकृतिका पृथ्वीका हामी सन्तान हौ, माता मे भूमि पुत्रोहम पृथिव्या। सावधान खबरदार, धेरै जोड्न पाइन्न, लुट्न ठग्न छल्न पाइँदैन, तेन त्यक्तेन भुञ्जिथा मागृध कस्य शुद्धनम। सावधान, कसैले कसैसँग कुनै पनि प्रकारको बेइमानी छलकपट वैमनस्य गर्न पाउँदैन, किनकि हामी सबै एउटै सूत्रमा जोडिएका छौँ। सूत्रे मणिगणा एव परस्परम भावयन्त। सावधान, तिम्रा हरेक क्रियाकलापमा त्यो शुद्धता होस्, बुद्धता होस्, दिव्यता होस्, त्याग भाव होस्, त्यागे नैके अमृतत्व मानसु। सावधान, तिमी नै एक दिन हर्कुलिस बनेर I am the one, I can do everything, I can change everybody, सारा दुनियाँलाई पल्टाइदिन्छु उल्टाइदिन्छु, होइन मलाई के के आउँछ, होइन है, तिमी के होइनौ, तिमी शान्त बन। अर्जुन, युद्ध तिमीले गर्ने होइन, तिमी योद्धा होइनौ, तिमी कर्ता होइनौ, तिमी त मात्र निमित्त हो, निमित्त मात्रम भव सव्यसाचिन। ठिक छ, दुनियाँलाई बदल, तर दुनियाँलाई बदल्नु भन्दा पहिले आफूलाई बदल, आफूलाई चिन, आफूलाई सुन।
अब त पंक्तिहरूको परिभाषा पनि बदलिने बेला भयो होला। तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय, गीताले भन्छ नि, तस्मात् उत्तिष्ठ कौन्तेय कृताय युद्धाय कृत निश्चय। अब त्यो कस्तो युद्ध हो अब चाहिँ?
सबभन्दा ठुलो युद्ध त अब के आयो अर्जुन, के अरे नवराजजी, तपाईँले गीताको श्लोक भन्नुभयो, त्यही गीताको श्लोकमा बुद्धको श्लोक जोड्न चाहन्छु, पाली भाषा। यो सहस्रम सहस्रेन संगामे मानुषे जिने एकञ्च जेय अत्तानम सबै संगाम जुत्तमो। संसारको सबभन्दा ठुलो युद्ध आफूलाई जित्ने युद्ध हो।
आफूलाई जित्ने युद्ध हो र अहिले आफूलाई जित्ने बेला हो। यो आफूलाई जित्ने भनेको म चुपचाप बस्छु, म शान्त बस्छु, म सरल बन्छु। हामीले हेर्नुहोस् तपाईँको बार बार वसुधैव कुटुम्बकम भन्यौं, बार बार ग्लोबल फ्यामिलीका कुराहरू गर्यौं, global marketing, global economy, global development, global politics, global global भन्यौं। तर यो ग्लोबलको नाममा
अहिले रोग पनि ग्लोबल भइदियो।
रोग पनि ग्लोबल भयो हेर्नुहोस् त। तर यो ग्लोबलमा एउटा कुरा छुट्यो नवराजजी, यो ग्लोबलको नाममा हामीले आमाको चरण स्पर्श गर्नुपर्ने, बुवाको चरण स्पर्श गर्नुपर्ने, आफ्नो परिवारजन श्रीमतीसँग श्रीमानसँग, म त जोगी मान्छे साधु मान्छे, श्रीमतीसँग टाइम बिताउनु पर्ने, हामीले सब कुरा भुल्यौं। हामीले बच्चालाई सामान दियौं, श्रीमतीलाई सामान दियौं, सम्मान दिएनौं। बच्चा बच्चीलाई हामीले अनेकौं प्रकारका सामग्री दियौं, अनेकौं प्रकारका हामीले सम्पत्ति दियौं, तर उसलाई हामीले समय दिएनौं। अहिले होइन है, सबैभन्दा ठुलो दान त समय दान रहेछ, सबैभन्दा ठुलो दान त प्रेम दान रहेछ। It's not giving, it's being. It's not giving, it's being. कमसे कम तिमी एप्रिसिएट गर, सँगै बसिदेऊ। हामीले आफ्ना छोराछोरीलाई परिवारजनलाई सुनेकै रहेनछौँ। हेर्नुहोस्, हामीले त मातृदेवो भव पितृदेवो भव भन्यौँ, अभ्यास गर्यौँ, तर हामी पनि बजारिया भएछौँ, हामी पनि मार्केट भएछौँ। कल्चर अफ कन्ज्युमेरिजम भन्छ नि, हामीले पनि कुद्ने नाममा यसरी कुद्यौँ कि हामीले जुन मूल कुरा हो जसका लागि कुद्यौँ त्यसको आँखा पढेनौँ, जसका लागि कुद्यौँ उसको त्यो उच्छ्वास भन्छ नि, आवेग संवेग, उसको त्यो श्वास, त्यसलाई हामीले सुनेनौँ। अहिले सुन्ने बेला आयो। आमा बुवालाई सुन, परिवारलाई सुन, प्रकृतिलाई सुन र आफैलाई सुन।
एउटा कुरा फेरि दोहोऱ्याउन मन लाग्यो, भन्नुभयो नि हामी भाग दौड गर्यौं, कुद्यौं, तर कसैको आँखा पढेनौं, कसैको उच्छ्वास पढेनौं। रोगले भनिदियो आँखाबाट सतर्क हौ, उसको उच्छ्वासबाट सतर्क हौ, होइन?
हेर्नुहोस् त, रोगले त कस्तो मिहिन कुरा गरिदियो। यस्तो रोगमा हामीलाई अहिले प्रकृतिले एउटा शिक्षा दियो भनौँ होइन, नेगेटिभ कुरा फसाएन भनौँ होइन, शिक्षा दियो कि हामीलाई हेर्नुहोस्, जुन कुरा देखिँदैन त्यही कुरा सबभन्दा पावरफुल छ।
अब एकजना विद्वानसँग बिहानीको समयमा बसेर, हजुर,
जुन कुरा बोलिँदैन, नवराजी, जुन भाषा बोलिँदैन त्यो नबोलिएको भाषा सबभन्दा पावरफुल हुन्छ। नबोलिएको भाषा, अव्यक्त भाषा, जुन कारण देखिँदैन, प्रत्यक्ष कारण भन्दा पनि जहिले पनि हेर्नुहोस् दुनियाँका व्यवहारहरूमा अप्रत्यक्ष कारण महत्त्वपूर्ण हुन्छ। मैले तपाईँलाई चिया खान दिएँ, कफी खान दिएँ, मिठो त्यो महत्त्वपूर्ण थिएन, मैले कसरी दिएँ त्यो महत्त्वपूर्ण थियो।
हजुर,
त्यो कुरा भित्री कुरामा हामी त्यो अन्तर्मनमा प्रवेश गर्ने बेला हामी त सबै अब हेर्नु सब ठुलो दायित्व नवराजजी, हामी सबै नेपालीले आफूलाई चिन्ने र विश्वव्यापी रूपमा यो चेतनाको अभियान, चरित्रको अभियान, हामी सारा विश्वका मानव एक हौं भनेर उनलाई अब त्यो सुसूचित मात्र होइन, सुशिक्षित र सचेत संस्कारित गर्ने बेलामा हाम्रो ठुलो भूमिका छ। हामी अगाडि बढ्नुपर्छ।
यति बिहानै एकजना विद्वानसँग यदि संवाद गरेको बेला यतिखेर घर घरमा बसेर घरभित्र पनि र घरदेशमा पनि र परदेशमा पनि हामीलाई धेरै नेपालीले सुनिरहनु भएको छ। अब एक मिनटमा, एक डेढ मिनटमा भनिदिनुहोस् कि यतिखेर अब आफूलाई ताजा स्फूर्तिलो बनाउन, सकारात्मक बनाउन, उमङ्गमय बनाउन, परिवारजनसँग प्रेम वर्षाउन के के गर्न सकिन्छ बिहानीमा? अब कसरी हिँड्ने हो? अहिले भर्खर बिउजेपछिको अबको यात्रा के गर्ने हो?
के के गर्न सकिन्छ? प्राणायाममा प्रशस्त समय बिताउनुहोस्। ध्यान, अहिले म भावातीत ध्यानको विशेष अभ्यास गरिरहेका छु। आफ्नो आफ्नो जसको जे रुचि होला ध्यानमा प्रशस्त समय बिताउनुहोस्। परिवारजनसँग मिलेर सँगै प्रार्थना गर्नुहोस्। मिठा मिठा गीतहरू, कविताहरूको सिर्जना गर्नुहोस्। हाम्रा आयुर्वेदिकका, योगका, प्राकृतिक चिकित्साका अथवा हाम्रा नेपाली घरेलु विज्ञानमा जोडिएका हाम्रा कुराहरू छन्, ल्वाङ सुकमेल होला, बेसार होला, अदुवा होला, कागती होला, त्यसको सेवन गर्नुहोस्। र हामीले वर्षभरि मनाउने गरेका चाडबाडहरू के थिए? काग पूजा थियो, कुकुर पूजा थियो, गाई पूजा थियो, गोरु पूजा थियो, गोवर्धन पूजा, चन्द्र पूजा, सूर्य पूजा। त्यो के रहेछ? घरमा बसेर बच्चा बच्चीसँग एकपटक त्यसको राम्रो अभ्यास गरिदिनुहोस्। कहिले कुनै प्रसङ्गले रामायण हेर्ने, महाभारत हेर्ने, चाणक्य हेर्ने, अथवा नेपालको तपाईँले कति सुन्दर गरी गीत सुनाउनु भयो, मेरो हो नेपाल, यो नेपाल, यस्ता खालका कुनै गीतहरू सुन्ने, सुनाउने, पढ्ने, पढाउने। माधव घिमिरे पढ्न बाँकी रह्यो, देवकोटा पढ्न बाँकी रह्यो, के के बात बुझियो, देवकोटा बात बुझिएको छैन कि, त्यस्ता के बाँकी छैन भने त्यसलाई घरमा बसेर सामूहिक रूपमा त्यसलाई अभ्यास गरिदिनुहोस्। र सबैभन्दा ठुलो कुरा, अहिले शान्त भएर बसेर कमसेकम गीत गाइदिनुहोस्, गुनगुनाइदिनुहोस्। र सारा विश्वका नेपालीका लागि मेरो प्रार्थना छ, सारा विश्वका मान्छेका लागि प्रार्थना छ। यो भगवान पशुपतिनाथको देश हो, चिन्ता गर्ने कुरा केही छैन। वेदमा मन्त्र छ जम्मा दुई अक्षरको, जम्मा दुई अक्षरको, अभि निर्भीक भन्नुहोस्, अभि जस्ट बिकम फियरलेस। यो भन्दै गर्दा अहिले जो उपचारको सिलसिलामा जो भाइ बहिनी हुनुहुन्छ चार पाँचजना, उहाँहरूको लागि पनि मंगलमय कामना, उहाँको परिवारका लागि मंगलमय कामना। यति हिम्मत बढाइदिनुहोस्, यति संकल्प बढाइदिनुहोस्, यति तेज बढाइदिनुहोस्, चेतना बढाइदिनुहोस्, कोरोनाले तपाईँलाई केही गर्न सक्ने छैन। किन तपाईँभित्रको संकल्पले यति ठुलो शक्ति छ, क्यान्सरले तपाईँलाई केही गर्न सक्दैन।
बस म यही पंक्तिबाट टुङ्ग्याउन चाहन्छु, हिम्मत बढाइदिनुहोस् बस।
कोरोना के हो?
हस् हस्, चिन्तामणि योगीज्यू धेरै धेरै धन्यवाद। बिहान रेडियो नेपालसँग संवाद गरिदिनु भयो। यति मिठो आध्यात्मिक चेतनाको अन्तर्मुखी हुने चेतनाको ज्ञानको कुरा बाँडिदिनु भयो। एकजना विद्वान मित्र, तपाईँलाई धेरै धेरै धन्यवाद।